दर्शकवृन्द, यतिखेर म काठमाडौँको कपनमा छु, जहाँ सानुमाया भुजेल यति बेला तिरपाल मुनि बास बसिराख्नु भएको छ।
सात तले घर यो।
घर उहाँको सोलु हो, उमेर 63 भयो। यहाँ छोरा बुहारी र नातिका साथमा काठमाडौँमा बस्दै आउनुभएको थियो। कपन क्षेत्रमा निकै परिचित सात तले घर भूकम्पमा परी भग्नावशेषमा परिणत भएपछि उहाँको बास तिरपाल मुनि भएको छ। जीवन निकै कष्टकर बनेको छ। तर एउटै ठाउँमा झन्डै 3 दर्जन व्यक्तिले ज्यान गुमाएको घरमा उहाँ सकुशल बाँच्न सक्नुभयो। घर कस्तो थियो, के थियो, हामी जान्ने प्रयास गर्दैछौँ। भूकम्प आउँदा के गर्दै हुनुहुन्थ्यो?
भूकम्प आउँदाखेरि नातिले पहिला म दुध खाने आमा भन्यो, अनि छैन होला पनि भन्ने, उसले छ रहेछ आमा कपमा लगाइदिनु न भन्यो। अनि उसले कपमा दुध लगाइदिएँ मैले। अनि कपमा दुध खाएपछि त्यो नाति पनि बाहिरतिर खेल्न कहीँ गएन, त्यहीँ खाटमा बसेँ म, मेरै काखमा बस्यो। अनि नाति उता फर्केर बसेको थियो, त्यो भूकम्पले हल्लाएपछि अनि लु भूकम्प भुइँचालो आयो आमा, भुइँचालो आयो भनेपछि आयो त आयो नाति, अब के गर्ने भनेर उसलाई यता फर्काएर यहाँ यसरी यस्तै गरी बोक्न उसलाई भ्याएछु होइन। अब खाटमुनि त पस्नु थियो भन्ने पनि थाहा छ मलाई, तर त्यो खाटमा चाहिँ अब पस्यौँ पस्यौँ न त्यो थाहा छैन। ड्याङ्ग आवाज आएपछि अनि मेरो मेरो भनेर राम राम राम, अनि मलाई यहाँबाट उतार्दासम्म त्यो राम राम नै त्यो नाति चाहिँ अब केही भएर म बाँचेँ भने म चाहिँ के गर्ने, अब छोरा बुहारी बाहिरै छन्, तिनीहरूले पनि मलाई हेर्दैनन्, अब यो नाति केही भयो भने म के हेरेर बस्ने त, म बाँच्नुभन्दा त यो नाति बाँचेर मै केही भए हुन्थ्यो, बरु म जानु ठिक थियो, यो नातिलाई केही नहोस् भनेर भगवान्सँग बल मागेर राम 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 भनेको भनेकै रामको
आफ्नोभन्दा ब्याजको बढी माया लाग्यो।
उसैको बढी माया, मेरो ज्यानको माया मलाई थिएन, उसैको माया। अनि उसलाई चाहिँ यहाँ मैले बोकेर छ
अनि घर त भाँसियो, भाँचियो, भत्कियो, अनि पछि कसरी निस्किनु भयो?
भाँचियो, त्यो भत्कियो भाँचियो, अब डङ गरेको थाहा छ, अरू मलाई केही थाहा छैन। मलाई भनेको यहाँनिर चाहिँ यस्तै माथि राखिदिएको रहेछ, यति चाहिँ मेरो पुरिएको होइन। अब म यसरी बसेको थिएँ, उठेकै त थिइनँ होला, बस्न खोज्दै थिएँ, त्यति थाहा छ मलाई होइन, केही भएन।
घर कस्तो थियो?
घर त अब खोइ यताबाट हेर्दा त लडिजाला जस्तो देखिन्थ्यो, सानो बाङ्गो, बाहिरबाट हेर्दा डर लाग्थ्यो त्यो घरमा मलाई। अनि हामी दोस्रोमा बसेको थियौँ, दोस्रोमै थियौँ।
कति तलामा बस्नुहुन्थ्यो? ए
छन चाहिँ अब यहाँबाट कति मान्छे निकाले, कति मरे, कति घाइते भए, सधैँ सुरक्षित निस्केका चाहिँ हामी नाति बोजू र अनि एउटा फुचे भागेर त्यो पनि परेकै खाटमुनि लुकेछ र त्यो चाहिँ पनि सुरक्षा आफै निक्लिएछ।
ए अनि त्यो घर चाहिँ हेर्दै डर लाग्दै थियो।
हेर्दै डर लाग्यो, यताबाट हेर्दा त डर लाग्थ्यो, यो घर त लडिजान्छ होला जस्तै लाग्थ्यो नि त मलाई त।
अनि अघि पछि थर्काउँथ्यो कि थर्काउँथेन?
अघि पछि र त्यही अब यहाँबाट चाहिँ अब यहाँबाट एउटा रोड थियो होइन, अब त्यहाँबाट यो रोड अर्को रोड, यो बिचमा चाहिँ यही खोलो पुरेको रहेछ, यहाँ खाली नै थियो, अहिले यो ढलन फुटेर यस्तो निस्क्यो यहाँ। अनि यहाँ गाडीहरू पनि थुप्रो राख्थे, अनि यहाँ त अब 8-9वटा 10वटा गाडी राख्थे, दिउँसो पनि हुन्थ्यो गाडी, त्यो दिन चाहिँ थिएन छन् कि क्या हो, म बाहिर निस्केर हेरिनँ पनि छु होइन। एउटा
अघि पछि गाडी हिँड्दा घर थर्किन्थ्यो?
गाडी यो लाइनबाट हिँड्दा चाहिँ थर्किन्थ्यो, हल्लिन्थ्यो, त्यो सानो भुइँचालोले जस्तै थर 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 त्यो खाट हल्लिरहन्थ्यो।
ए हल्लिन्थ्यो।
अनि त्यही सोचेँ मैले, यो यस्तो हुन्छ धस्ता हुन्छ भन्ने मलाई थिएन नि त।
एउटा तलामा घर कोठा कतिवटा थियो एउटा तलामा?
एउटा तलामा दुईवटा दुईवटा कोठा, दुईवटा दुईवटा कोठा थिए।
दुईटा दुईटा। अनि घर चाहिँ तल साँगुरो हुँदै थियो, माथि गएर फराकिलो थियो कि तल फराकिलो र माथि साँगुरो थियो?
होइन, माथि चाहिँ जति त्यहाँ यसो हेर्दै जाँदाखेरि अब त्यो सबै कोठामा त म घुमिनँ होइन, अब आफूले यस्तै चिनेर अब छिमेकी भएर बसेपछि चिनाजानी गरेर बस्यौँ नि त हामी, अब मिलेर बस्ने हो नि त। अनि यहाँ आउनु आमा भन्थ्यो बोलाएर, अनि त्यहाँ जाँदाखेरि अनि त्यो चर्चमा बसेको मान्छेहरूको पनि धेरै फराकिलो कोठा देखेँ कि मैले।
ए जति माथि गयो उति फराकिलो।
जति माथि गयो त्यति फराकिलो, अनि हामीभन्दा माथिल्लोमा बस्नेको पनि धेरै फराकिलो कोठा, हामी बस्नेमा चाहिँ यता हामी बसेकोमा चाहिँ अलिक फराकिलो, उतापट्टि बस्नेकोमा फेरि धेरै साँघुरो कोठा, अनि जति उँभो गयो त्यति फराकिलो कोठा चाहिँ। अनि यस्तो छड्के छड्के थियो घर पनि, अनि त्यो कोठा नै यस्तो छड्के छड्के कि खाट राख्न पनि नमिल्ने, अब त्यो र्याकहरू त्यहाँ केही ओछ्याउन पनि त्यहाँ नमिल्ने, यस्तो छड्के छड्के पार्नुपर्ने। अनि त्यस्तो छड्के छड्के खालको कस्तो छड्के घर रहेछ, यस्तो घर त राम्रो पनि हुँदैन पनि भने मैले।
घरबेटी बस्थे कि बस्थेनन्?
घरबेटी बस्दैनन् थिए यहाँ, जम्मै भाडामा बस्ने मात्रै हो।
भूकम्प आफैले मानवलाई क्षति पुर्याउँदैन, मानवले निर्माण गरेका संरचनाहरूले क्षति पुर्याउने हो। भूकम्प गइसकेपछि यहाँ मोटामोटी 2 आना जग्गा पनि थिएन, तर 7वटा तल्लाको घर थियो। त्यो घर 7 तले घरका रूपमा यहाँ परिचित थियो। तर घरको बनोट, पहिले नै अनुमान गर्न सकिने खालको थियो, निकै जोखिमपूर्ण। तलपट्टि साँगुरो र माथिपट्टि फराकिलो बन्दै गएको थियो। घर बनाउँदा आधारभूत रूपमै तल चौडा र माथि जाँदै गर्दा साँगुरो हुनुपर्ने बताइन्छ। 7 तलाको घर थियो 2 आनामा। यो जानकारी पाइसकेपछि मैले बाटो विस्तारका क्रममा निकै चर्चामा रहनुभएका नेपाल सरकारका अधिकारी डाक्टर भाइकाजी तिवारीलाई सम्पर्क गरेँ। उहाँ यति बेला राहत तथा उद्धार कार्यका लागि सिन्धुपाल्चोकमा हुनुहुँदो रहेछ। उहाँलाई मैले यहाँको विवरण दिइसकेपछि उहाँले भन्नुभयो यहाँ 2.5 तलाभन्दा माथिको घर बनाउनै मिल्दैन।
घर बनाउँदाखेरिमा चाहिँ यो डन्डीहरू कमजोर, त्यो कारणले गर्दाखेरिमा यो घरहरूलाई लोड बढी भइरहेछ। अब हामीले सोद्धाखेरि पनि बढी लोड भएको कारणले गर्दाखेरि भएको जस्तो मलाई लाग्छ कि।
दुई आना जग्गा राम्रोसँग छैन होला, भाडा खानको लागि मात्र हामीले त मजदुरले काम गरेर खान पाउने हुन्। भाडा खानको लागि मात्र मैले तलामा थप्ने होइन। अब आउने सरकारले चाहिँ दुई तलाभन्दा माथि थप्न नदियोस्।
सरकारी अधिकारीहरू भन्छन् 2 आनामा 7 तलाको घर त कल्पना पनि गर्न सकिँदैन, बढीमा 2.5 तलाको हुन्छ, त्यो पनि पुरै जग्गा ओगट्न पाइँदैन। यस्ता उदाहरणहरू काठमाडौँमा थुप्रै छन्। गङ्गोबु क्षेत्रमा कैयौँ होटलहरू, गेस्ट हाउसहरू दुर्घटनामा परे, त्यो पनि भाडा खानाका लागि मात्रै बनाइएको थियो। जुन घरमा घरधनी स्वयं बस्छन् त्यस्ता घरहरूमा कम क्षति भएको छ। पुराना र पहिले नै बनेका घरहरूको अपवाद बाहेक नयाँ बनेका घरहरू जहाँ घरधनीहरू बस्छन् र बस्नैकै लागि बनाइएको सिमेन्ट, रड आदि इत्यादिको प्रक्रिया पुर्याएर नियम बमोजिम बनाइएका घरहरूमा त्यति क्षति पुगेको पाइँदैन अपवाद बाहेक। तर घर भाडा खानाका लागि मात्रै बनाइएका घरहरू निकै जोखिममा देखिएका छन्। यस्ता घरहरू थुप्रै छन्। सानो जमिनमा धेरै ठुला घरहरू बनेको उदाहरणहरू प्रशस्तै छन्। ती घरहरूमा थप मानवीय क्षति हुने सम्भावना उत्तिकै छ। अहिलेको भूकम्पले एउटा पाठ दिएको छ। यसलाई पाठशालाका रूपमा हेर्दै थप क्षति हुनबाट जोगाउन सरकारले तत्काल त्यस्ता घरहरूको अनुगमन गरी त्यस्ता घरहरूलाई खाली गरी कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्ने देखिएको छ। अन्यथा ठुलो विनाश निम्तिने निश्चित छ। क्यामेरामा सुशील बास्कोटाका साथमा नारायण पौडेल, कपन, काठमाडौँ।